धेरैले चाहिँ तपाईँको यो 1 युरोको चाहिँ केही आउँदैन भनेर भन्नुभएको थियो है। 1 युरो भनेर किन नआउनु? हेर्नुहोस्, माइनस 85 सेन्ट भनेको तपाईँको 1 युरो नि होइन। 85 सेन्टमा तपाईँको यो 1 किलोको तपाईँको चाहिँ यो बायो तपाईँको ओट्स के तपाईँको एकदम हेल्दी यो है, दुधमा हालेर खाने एकदम हेल्दी यो गाउँको यस्तो यो पाउँछ। हेर्नु, यो पनि तपाईँको यो 79 सेन्ट, 1 युरो नि होइन, होइन? यो नि तपाईँको हेर्नुहोस् है, त्यो भनेर भन्न चाहन्छु। यो पनि 1 युरो होइन, 99 सेन्ट है। यसमा तपाईँको हेर्नु है, कति कति ठुलो ब्रेड आउँछ है। 1 युरो पनि होइन क्या, this is not 1 euro। अनि तपाईँको यो ब्रेड मैले अन्डर 1 युरो, अन्डर 1 युरोमा चाहिँ के के आउँछ भनेर मैले भन्न खोजेको है। यहाँ सबै पैसाको एक एक सेन्टको चाहिँ होइन, नेपालमा भए जस्तो एक मोहर दुई सिक्काको जस्तै हरेक सेन्टको चाहिँ तपाईँको यो बटर टोस्ट चाहिँ तपाईँको यत्रो यो तपाईँको यो चाहिँ तपाईँको 1 युरो नि परेन, तपाईँको 99 सेन्ट होइन। 99 सेन्ट भनेको 1 युरो हुनलाई 1 सेन्ट अझै, 1 सेन्ट चाहिँ अझै माइनस भयो होइन। भनेपछि मैले यहाँ तपाईँहरूलाई देखाउँदैछु अझै 1 युरो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ब्राउन ब्रेड तपाईँको हेर्नुहोस्, यो 1 युरो नि होइन यो हेर्नुहोस्, यति धेरै क्वालिटीको फुड होइन, त्यो भनेर मैले देखाउँदैछु तपाईँहरूलाई। तपाईँको यो 99 सेन्टमा चाहिँ तपाईँको 1 युरो पनि होइन, यो पनि अन्डर 1 युरोमा तपाईँको यो यार्नुसे भनेको तपाईँको यो बदाम है, बदाम चाहिँ तपाईँको है। नेपालमा मैले अब यो तपाईँको 1 युरोको केही आउँदैन भन्नु भयो होइन, 29 सेन्टमा चाहिँ तपाईँको 30 सेन्ट यहाँ आउँछ। त्यो हेर्नु, यो तपाईँको नुन 29 सेन्ट यो है, 29 सेन्ट, 1 युरो नि होइन कि, 50 सेन्ट पनि होइन है। तपाईँको 500 ग्राम भनेको तपाईँको आधा किलो चाहिँ नुन, त्यो भनेर भन्न चाहन्छु।